सबैलाई नमस्कार। हामी फेरि लाइभ प्रसङ्गमा जुटिया छौँ। यति बेला रामायण युद्धकाण्ड अन्तर्गत भगवान रामचन्द्रजी र भरतको मिलनको पावन प्रसङ्गमा छौँ। आउनुहोस्, आनन्दमा अवगाहन गरौँ। श्री रामचन्द्रजीका खराउ शिरमा राखी तयारी भया, बाई साथली भरत प्रभुतिज्यू हिँडेर पैदल गया। आयो श्री रघुनाथको पनि विमान सन्द्रै सरीको पनि, देखाया हनुमानले प्रभुजीको त्यही हो विमान हो भनी। देख्या श्री रघुनाथको जब विमान कीर्तन सबैले गर्या, घोडामा रथमा जति वीर थिया ती सब जमिनमा झर्या। पृथ्वीमा नझरिकनै प्रभुजीको दर्शन मिले त्यो जसै, टाढैबाट गर्या प्रणाम भरतले खुब हर्ष मान्या तसै। भाइलाई विमानमा लिनुभयो ताई जमिनमा झरी, फेरि जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरी। काखैमा पनि राख्छनि राखी बक्सनुभयो रामले भरत खुस भया। सीताजी कन दण्डवत गरु भनी सामने अगाडि गया। ख्वामी धुम परे चरणमा यस्ता पुकारा गरी, सीताका पनि पाउमा परिगया आनन्द सागर परे। लक्ष्मणलाई पनि प्रमाण तै गर्या कामले बडा छन् भनी, आलिङ्गन गरी सुग्रीवादी वीरले दिल खुस गराया पनि। सुग्रीवादी जति त बानर थिया ती मानिसै झैँ भई, सोध्या प्रश्न कुशल सबै भरतको आफ्नो कुशल सबकै। मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो, यहीँबाट दया भई प्रभुजीका सब शत्रुको ज्यान गयो। चारै भाइ थियौँ अगाडि अहिले पाँचौँ हुनुभयो यहाँ, भाइका झैँ यो सहाय नभया राक्षस जितिन्थ्यो कहाँ। यस्ता प्रेमसित बात गर्या भरतले सुग्रीवजी थियौँ गई। श्री रामचन्द्रजीका पर्या चरणमा शत्रुघ्न खुसी भई। लक्ष्मणजी कन दण्डवत गरी सीता ज्यूका चरणमा पर्या। सेवक हुँ करुणा निधान हजुरको यो ताई बिन्ती गर्या। श्री रामचन्द्रजीका कराउ शिरमा राखी गयाका थिया। बेला बो भनी पाउमा भरतले ताई लगाइदिया। यो गादीली बक्सनु हजुरले अहिले हजुरमा दिया। सब कोषमा पनि अन्नको र धनको 10 खण्ड बढ्ता थिया। सब कोषमा पनि अन्नको र धनको 10 खण्ड बढ्ता गरी राख्याको छु दया निदान हजुरको सेवा विषय मन्धरी। भगवान रामचन्द्रको राज्याभिषेक। यो बिन्ती खुसीले तहाँ भरतले सामने गर्या थ्या जसै, देख्या भक्ति भरतजीको खुसी भई सम्पूर्ण रोया तसै। नन्दी ग्राम पुगी उत्री बक्सनु भयो ठाकुर जमिनमा पनि, पुष्कललाई विदात पनि दिनुभयो कुबेर त्यौँ जा भनी। फेरि श्री रघुनाथ वशिष्ठ गुरुका पाओ नमस्कार गरी, यहाँ राज गरी बक्सियो पनि असल सामान अगाडि धरी। आसनमा गुरुलाई राखी नजिकै आसन विशेराज भयो, पाया दर्शन रामको र सबको सम्पूर्ण सन्ताप गयो। कैकेयी र भरत मिलेर रघुनाथ ज्यूका चरणमा परी, हात जोडिकन राज्य अर्पण गर्या बिन्ती बहुतै गरी। जसले एक कटाक्षले सहजयो ब्रह्माण्ड सब हर्दछन्, जो ऐश्वर्य छ इन्द्रको उपनि एक क्षणमा तयार गर्दछन्। यस्ता शुद्ध अनन्त पूर्ण सुखरूप ब्रह्म स्वरूपले पनि क्या राज गर्नु थियो तथापि लिनुभयो खुसी हौ नै भने। पहिले स्नान भरतादिले जब गर्या छौर जटा साफ गरी, स्नान सीतापतिको पछि तै भयो त्यस्तै प्रकारले गरी। माला चन्दन वस्त्रहार पहिरी आसन विशेराज भयो, रामको स्नान र सीताजीको तैसँगै हुँदा सबै ताप गयो। सीताराम रथमा सवारी हुनुभयो सुग्रीव विभीषणहरू, हात्तीमा रथमा सवार हुन गया घोडैमा केहीहरू। रामका सारथी त भरत हुन गया सेवा म गर्छु भनी। सेतो छत्र लिया बहुत खुसी हुँदै शत्रुघ्नजीले पनि, पंखा लक्ष्मणले लिया प्रभुजीको सुग्रीवले ता चमर। अर्को चामर एक विभीषणजीले खुसी भया सब अवर। मानिसको त बखान कहाँ तक गरु सब देवताले पनि, रामको कीर्तन खूब गर्या र सुनियो मिठो मधुरो ध्वनि। भेरी शङ्ख मृदङ्ग आदि नगरा खूब बज्न लाग्या पनि, श्रीरामको पनि कुच भयो रति चढी जाऊ अयोध्या भनी। श्रीरामको पुरीमा प्रवेश जब भयो सब पौरवासी पनि, निस्क्या बालक वृद्ध दर्शन गरौँ हेरौँ तमासा भने। देख्या श्री रघुनाथलाई रथमा थिया पीताम्बर धरी, श्याम सुन्दर छ शरीर किरीट शिरमा आभूषण भूषण शरीरमा धरी। लाल छन् नेत्र विशाल खूब हृदय बेस बेस मोतीकार छन्, शोभा चन्दन पुष्पको पनि छ बेस देख्दै खुसी भयो खुसी मन। शून्य स्त्रीहरूले पनि सहरमा आया सीताराम भनी, सबको चञ्चल चित्त भोर बौद्धै हेरौँ सीताराम भनी। छाड्या काम घरकमा चढ्या गिर्या उपर सब स्त्री अटाली गई, लावा पुष्प गिराउँदै प्रभुजीले दर्शन गर्याया भई। रामको मोहन मूर्तिमा जब नजर सब स्त्रीहरूका पर्या। खुसी भइकन अङ्कमाला मनले सब स्त्रीहरूले गर्या। ईषत् हास्य गरी प्रजा कन नजर दिँदा रमानाथ पनि दरबार पहुँचनु भो जहाँ त दशरथ बस्त्या उहीँ जा भनी। कौशल्याहरूलाई योग्य रीतले ताहाँ नमस्कार गरी सुग्रीवको पनि बास खटाउनु भयो साह्रै पिरलो गरी। सुग्रीवजी कन खास भाइ तिमीले पहिले म बस्थे जहाँ, सबलाई तिमीले खटाउ बढिया बस गर्नलाई यहाँ। हुकुम यति हुँदा ता भरतले सोही बमोजिन गरी सबको बास खटन भयो तहाँ आनन्द सागर परी। आफै श्री रघुनाथ हुकुम अब गरुन् यो मन भरतले गरी सुग्रीवलाई हराउनु पनि भयो कुश भई अगाडि सरी। हे सुग्रीव खटाउनु अब पर्यो बिरी बिरी विचार खुप गरी चारैतर्फ गई समुद्र पुगी जल ल्याऊ कलशमा भरी। श्री रामचन्द्रजीलाई राज्य अभिषेक गर्न बखत भो भनी मर्जी भो भरतजीको उही बखत ल्याइदिया जल पनि। जल लिनाकन जाम्बवान र हनुमान अङ्गद सुषेण चार गया पहुँच्या जल्दी समुद्रमा सजल लिएर दाखिल भया। त्यो जल साथ ली वशिष्ठ गुरुका सामने भरतजी गया। यो चार समुद्रको जल भनियो बिन्ती पो गर्दा भया। फेर बिन्ती कर जोरी कुपसित गर्या यही जल हजुरले छरी श्री रामचन्द्रजीलाई राज्य अभिषेक दिनु अवश्य यो घरी। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले बेस बिन्ती गर्छौ भनी श्री रामचन्द्रजीलाई राख्नुभयो सिंहासनैमा पनि। गौतम वाल्मीकि वामदेवी समेत जावाली ताई थिया ती सबले सँग भई वशिष्ठ गुरुले जल्दी अभिषेक दिया। कन्या ब्राह्मणले पनि तुलसी दल हालेर कुशले असल मन्त्रै पूर्वक खुसी भइकन गर्या रामका उपर शुद्ध जल। सेतो छतर लिया ता प्रभुजीको शत्रुघ्नजीले गई। सुग्रीवले पनि ताई विभीषणजीले हाँक्या चमर खुस भई। माला कञ्चन वायुले पनि दिया हार इन्द्रजीले पनि नाना रत्न खाजित गराएर दिया पैरुन सीताराम भनी। गाउँछन् तै देवता गणहरू सब अप्सरा नाच्दछन्। वर्ष्यो कुपसित पुष्प वृष्टि नरमा बज्दा भयो खुसी मन। गम्भीर श्याम किरीट शिरमा माला पीताम्बर धरी कोटि काम समान सुन्दर स्वरूप वामतर्फ सीता धरी। सीतासन बसी सब प्रजातिर नजर दिनु भया त्यो जसै दर्शन गर्न भनेर पार्वती समेत आया सदाशिव तसै। डिम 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 शब्द भयो तहाँ डमरुको नन्दी र भृङ्गी पनि। ताल बेतालहरू नागित गया आया सदाशिव भनी। शम्भुका पछि देवगण सब तहाँ आया र हाजिर भया। श्री रामको स्तुति खुब गर्या र खुसी भई सब जल्दी फर्की गया। बाजा खूब शब्द गर्छन् स्तुति गरी ऋषिगण देवता पाउ पर्छन्। बरसन्छन् पुष्प वृष्टि प्रभु पर अनेक प्राणीले सौख्य गर्छन्। सिंहासनमा विराजमान सकल गुण निधान राम हुनुभयो जसैता। सीता लक्ष्मणसँग भई प्रभु कन हुनको पूर्ण शोभा तसैता। बाजा कुप शब्द गर्छन् स्तुति गरी ऋषिगण देवगण पाउ पर्छन्। बरसन्छन् पुष्प वृष्टि प्रभु पर अनेक प्राणीले सौख्य गर्छन्। सिंहासनमा विराजमान सकल गुण निधान राम यो हुनुभयो जसैता। सीता राम लक्ष्मण सँगै भई प्रभु कन हुनको पूर्ण शोभा तसैता। राजा श्री रघुनाथ हुँदा पृथ्वीमा सह्यादि खुबै बढ्यो। ती आनन्द अति गन्ध जौन फुलमा तिनमा सुगन्धी बढ्यो। धेनु दान वृषदान गर्या प्रभुजुले 30 कोटी सुनदान गरी वस्त्राभूषण रत्न दान पनि गर्या दारिद्री सबको हरि। दानले ब्राह्मण खुस गराई रघुनाथ सुग्रीवलाई पनि माला सूर्य समानको दिनुभयो दिनु उचित हो भनी। मर्याद खूब गरी बाजु बन्द दिनुभयो अङ्गदजीलाई पनि। ताई एक अमूल्य हार दिनुभयो सीताजीलाई पनि। सीताले हनुमानलाई दिन स्वर बाँधेर हातमा लिन्। कस्तो हुन्छ हुकुम भनी नजर स्वामी तर्फ खूब दिन मन छ देऊ भनियो हुकुम भया त्यो जसै। प्यारा श्री हनुमान थिया तै दिन त्यो हार सीताले तसै। झन् दर्जा हनुमानको तै बढ्यो फेरि प्रभुले पनि के माग्छौ वरदान माग तिमीले त्यो वर भनी। हुकुम बक्सनुभयो तहाँ हनुमान खुसी भई अगाडि सर्या। जे इच्छा मनमा थियो हजुरमा हात बिन्ती जोरी गर्या। क्वामित नाम हजुरको जब तलग लिनन जगतमा बडा। ताईसम्म शरीर रहोस् हजुरको नाम सुन्नलाई खडा। क्वामित नाम हजुरको स्मरणमा आनन्द जो आउँछ त्यो आनन्द कतै मिलेन रघुनाथ केही नछुटोस् पाउँछ। यो बिन्ती सुनिलौ भनी हुकुम भई फेरि कृपा भो पनि। बितला कल्प त्यो बित्यापछि भन्या मुक्तै हुन्या छौ भनी। हुकुम यो रघुनाथको हुन गयो फेर जानकीले पनि। जो जो हुनु सुख भोग सबै बसर हुन् तिम्रा हनुमान भने आशीर्वाद यति बक्सनु जो भयो बिदा हनुमान भया।
आनन्दाश्रु गिराई तप गरु भनी हिमालयमा गया। फेर ठाकुर गुहका अगाडि गए हुकुम कृपाले गर्या। जाऊ लौ घरमै बसिरहु भगत मन मात्रमै धर्या। यो प्रारब्ध ठुलो छ भोग नगरी टर्दैन कसतै गरी। हुन्या छौ तिमी मुक्त देह पछिता संसार सहज मातरी। हुकुम यो गरी मुख्य भक्त गुहका सामने अगाडि सरी। आलिङ्गन गरी भूषणादि दिनुभयो राज्य समेत तप गरी। तत्वै ज्ञान पनि बक्सनु तै भयो आनन्द सागर परी। बिदा भई गुहजी गया घरमा रामन चरणमा धरी। यस्तै रीतिसित सब बिदा तै हुँदै सुग्रीव विभीषण गया। लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया। आत्मा रूप सब अर्काकी अधिपति निर्मल अकर्ता पनि। कर्ता भइकन लोकलाई उपदेश गर्नु उचित हो भनी। गर्न लायक अश्वमेधहरू जो ठुल्ठुला यज्ञ हुन् ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्यो कौन। राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा कुप भया। जो परथ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा लाग्दैन रोग व्याध पनि। सब डाँकु दबिया परेन कहीँ ताप यो चिज रायो भनी। बुढो बाँची मरेन बालक कहीँ यस्तो मुलुकमा भयो। छोरा झैँ गरी पाली बक्सनु हुँदा सब ताप प्रजाको गयो। गर्छन् रावको राघवको भजन जनहरू वर्षन्छ मेघकालमा। वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा। अयुत वर्ष त राज प्रभुको भयो सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती थियौँ गया सकल पाप छुटी जान्छ सुनिरया। श्रीरामका यति कथा जो कहन्छन् सब तो कलेती परिपूर्ण भइरहन्छन्। धनपुत्र राज्यहरू कम्ती हुँदैन केही पाप हर्नलाई पनि मुख्य छ धर्म यही। जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू त्यस्ता स्त्रीहरूले सुन्या यति भन्या बाँच्छन् पछिकाहरू। बन्द्या स्त्री पनि पाउँछे सुत असल गर्छन् कृपा राम धनी। आदि व्याधि अनेक दुःख भयताप पर्दैन कहिल्यै पनि। श्री रामको यति कथा जतिले त सुन्छन् सब देवता तीसँग कोपसित खुसी हुन्छन्। जो विघ्न हुन् ती सब नष्ट भएर जान्छन्। सम्पूर्ण जन पनि तिनै कन आई मान्छन्। आँधी व्याधि त छुटाउँछन् अरू पर धन धान सन्तान नै पनि। बढ्छन् इष्ट कुटुम्ब मित्रहरूका मान्यती हुन्छन् भने। यस्ताको त बखान कहाँ तक गरौँ जो मन प्रभुमा धरी। गर्छन् राम भजन त मुक्त पनि भई श्री रामको नाम गरिसरी। शम्भुले सब वेद मन्थन गर्या श्री रामको नामै सरी। अरूको तत्त्व मिलेन केही रलिया साह्रै पियारो गरी। सोही तत्त्व त पार्वती कन दिया अध्यात्म रूपले गरी। जसले प्रेम हुन्छ सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरी। स्नोहित सोही तत्त्व त पार्वती कन दिया अध्यात्म रूपले गरी, जसले प्रेम गरी सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरी। जय जय श्री युद्धकाण्ड परिपूर्णम। श्रुत्वा सागर बन्धनं दशशिरा सर्वैर्मुखैरेकदा तोरणं पृच्छति वार्तिकान् सचकितो भित्त्वा परं सम्भ्रमात्। बद्धसेतु रपाम्नि निधि जलर निधिका निधि बद्ध सेतुरपां निधि जलनिधिका निधि लिकालधि स्तोयदि पात्योधिर्जल दीपयोधिरुधिर बाराम निधिर्वारिधि। बद्ध सेतुरपां निधिर् जलनिधि कीलालधियोस्तधि पाथोधि जलधि पयोधि रुधि रुदधिर् बाराम निधिर्वारिधि। त सज्जन, यसरी हामीले रामायण अन्तर्गतको युद्धकाण्डका 381वटा श्लोकहरू परिपूर्ण गरेका छौँ। हजुरहरू सबैलाई नमस्कार छ। लाइक र सेयर कमेन्ट गर्न नभुल्नुहोला। हरिओम, नमस्कार, नारायण।